2026 हाम्रो यो दोस्रो संस्करण हो। यो चाहिँ आज हामीले भव्यताका साथ समापन गर्दैछौँ। आज बेलुका 6 बजेबाट हाम्रो एक्सपो अब अर्को कार्यतालिका प्रकाशित नहुने बेलासम्मको लागि हामीले समापन गरेका छौँ। चितवन अटोमोबाइल डिलर एसोसिएसनले योभन्दा अगाडि हामीले डिलर एसोसिएसनले मात्रै हामीले एउटा सो गरेका थियौँ र अहिले चाहिँ हामी चितवन अटोमोबाइल एसोसिएसनसँग मिलेर पहिलाको भन्दा अझ भव्य र परिमार्जित रूपमा हामीले यो सोलाई सम्पन्न गरेका छौँ। हामीले यो एक्सपो सुरु गर्दा पनि यो अहिले एक त गाडी किन्ने सिजन पनि होइन र बजेट पनि आउन लागिरहेछ। ग्राहकहरूको मनमा के चलिरह होला, व्यापार होला नहोला, भिजिट कति होला भन्ने थियो भने अर्को भर्खरै सम्पन्न नयाँ केही ठाउँहरूमा सम्पन्न अटो सोमा अलिकति ग्राहकको चाहिँ अलिक थोरै निराशाजनक भ्रमणले पनि हामीलाई थोरै थोरै कहीँ कहीँ असर गरेको थियो। सुरुमा त हामीलाई, मलाई लाग्छ हाम्रो मेन स्पोन्सरहरू पनि आउनलाई अलिकति हिचकिचाउनु भएको थियो, तर हामीले उहाँहरूलाई विश्वास दिलायौँ कि हामी एकदम उत्कृष्ट व्यवस्थापन गर्छौँ भन्यौँ। साँच्चै नै हामीले अटो एक्सपो सुरु गर्दा मैले भनेको थिएँ, मैले welcome गर्दाखेरि अस्ति 60 करोडको हामीले व्यापार गर्छौँ भन्ने हाम्रो लक्ष्य थियो भने आज अहिलेसम्ममा हाम्रो लगभग लगभग 100 करोड क्रस गरेको छ व्यापारले। अनि हामीले 5000 भन्दा बढी दर्शक भनेका थियौँ भने लगभग लगभग 10,000 दर्शकले भ्रमण गर्नुभएको छ भनेपछि हामीले सोचेको भन्दा अत्याधिक अत्याधिक धेरै माथि हामीले पाएका छौँ यो अटो सोलाई। र भ्रमण गर्नको लागि मैले यता सिन्धुलीदेखि अनि त्यसपछि यतातिर तपाईँको नुवाकोटदेखि मान्छेहरू यहाँ आउनुभएको छ। एकजना त विराटनगरबाट पनि आउनुभयो, बागलुङबाट आउनुभएको छ। धेरै टाढा टाढाबाट दर्शकहरू यो सोको लागि यहाँ भ्रमण गर्नको लागि हेर्न आउनुभएको छ। काठमाडौँबाट धेरै व्यापारिक घरानाहरूले यहाँ आएर भिजिट गर्नुभएको छ र हामीलाई फिडब्याक दिनुभएको छ। काठमाडौँकै अटो सो जस्तो यहाँ हामीलाई भाइब्स लाग्यो भन्नुभएको छ भने हामीलाई उहाँहरू सबैको यो आह्वानले हामीलाई अझ अझ ऊर्जा थपेको छ। अनि आगामी वर्ष अब काडाको हरेक वार्षिक क्यालेन्डरमा यो अटो सोलाई राखेर हामीले आगामी वर्ष अहिलेभन्दा पनि अहिले भएका सानसाना कमी कमजोरीलाई हटाएर आगामी वर्ष अझ परिष्कृत रूपमा, अझ राम्रो रूपमा, अझ भव्य रूपमा, अझ सभ्य रूपमा हामीले अटो सो सम्पन्न गर्ने लक्ष्य लिएका छौँ। र यही खालको यही सहभागिता भयो भने हामीलाई पक्कै पनि अझ थप ऊर्जा मिल्नेछ भनेदेखि हामीले सबैजनालाई आजैबाट हामीले आह्वान पनि गर्दछौँ र सहभागिता हुनेहरूलाई मेरो विशेष विशेष धन्यवाद छ, किनभने उहाँहरू एकदम उत्साहपूर्ण सहभागी हुनुभयो र मलाई लाग्छ कसैले पनि व्यापारमा मन दुखाउनु भएको छैन। सबैजनाको लगभग 120-25वटा गाडीहरू बुकिङ भएको छ, कार मात्रै सबै गर्दाखेरि 200 प्लस गाडीहरू, 300 प्लस सरी 305वटा भन्दा बढी गाडीहरू बुकिङ भएको छ भनेदेखि 100 करोडभन्दा बढी व्यापार भनेपछि सबैजना खुसी हुनुहुन्छ। इभन हस्पिटालिटी पार्टनरहरू, इन्सुरेन्स पार्टनरहरू, ब्याङ्किङ पार्टनरहरू, कम्पोनेन्ट पार्टनरहरू सबैजना खुसी हुनुहुन्छ र मलाई लाग्छ हामी अटो सोमा सफल भएका छौँ र यो सफलताले हामीलाई अझ च्यालेन्ज थपेको छ, किनभने अब आउने वर्ष हामीले योभन्दा राम्रो गर्नुपर्नेछ होइन भनेदेखि हामी अझै माझिएर अझै परिष्कृत भएर आगामी सो आयोजना गर्नेछौँ र अहिले सहभागी हुनुभएकोलाई सबैजनालाई काडाको तर्फबाट म इन्द्रप्रसाद रेग्मी धन्यवाद व्यक्त गर्दछु।